बजेटको वितरण एकदम कन्चुस पक्षपाती एउटा भान्से हुन्छ नि बाँड्दाखेरि, हो त्यस्तो भान्सेले बाँड्या जस्तो। बाँड्दा त कमसेकम मिलाएर बाँड्नु नि, सबैलाई पुग्ने गरी, यसो सबैलाई भाग पुगोस्। ऋण लिएर मुलुक चल्छ, धेरै खोक्रो फुलाएर बोलेको थियो योभन्दा अगाडि हामी केही सरकार हुँदाखेरि। सिँगै बजेटको 28% भन्दा बढी ऋण लिएर चलाउने आँट अर्थमन्त्रीजीले गर्नुभएको छ। मार्न त मार्ने नै हो नि, 100 रुपियाँ देखाएर अनि घाँस देखाएर मार्ने हो। के बजेट छुट्याएको, के खोदा पहाड निक्ला चुहा जस्तो। आफ्नै कार्यकर्ताबाट विश्वविद्यालयमा तालाबन्दी गर्छ एकजना माननीयज्यूलाई, अब साँचो ल्याएर थमाउँछ र अनि यहाँ ल्याएर साँचो प्रदर्शन गर्ने काम गर्छ। यदि तेलको मूल्यको कर घटाएर तपाईँले मूल्य सस्तो गर्ने हो कि होइन, यसको बारेमा जवाफ दिनै पर्दछ। बजेटमा यहाँ नलेखिएको कुरा बोल्नु भएको छ अर्थमन्त्रीज्यूले। अहिलेको मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण किन सार्वजनिक गर्दैन? अब व्याख्या गरे अनुसारै यो बजेटले एकदम सुनकै फुल पारोस्, शुभकामना छ। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले जुन संयुक्त सदनमा नेपालको 79-80 को आर्थिक वर्षको बजेट जुन प्रस्तुत गर्नुभयो, यो बजेटले एकदम उत्साह के न दिन्छ भनेर केही मान्य सदस्यहरूले बोलिराख्नु भएको छ। अब राम्रो दिशा पनि छैन, एउटा ओरिएन्टेसन पनि केही देखिँदैन, लक्ष्य पनि केही देखिँदैन, अलिअलि अर्थ पनि देखिएन, बेअर्थ खालको बजेट प्रस्तुत भयो। इतिहासमा सबभन्दा पहिलो पटक त्यस्तो बजेट चाहिँ प्रस्तुत भएको देखिन्छ। किन यस्तो भयो त? यो बजेट कहाँनिर छ आयातमुखी? सबभन्दा बढी यो बजेटले निर्यातमै फोकस गर्छ, के अरे आयातमै फोकस गर्छ, निर्यातमा फोकस गर्दैन। र सबभन्दा बढी यो चाहिँ बजेट आयातमुखी नै छ, निर्यातमा फोकस छैन। अर्कोतर्फ बजेटले एकदम वितरण गर्न खोजेको देखिन्छ, तर बजेटको वितरण एकदम कन्चुस पक्षपाती एउटा भान्से हुन्छ नि बाँड्दाखेरि, हो त्यस्तो भान्सेले बाँड्या जस्तो, कहीँ समन्यायिक पनि छैन, समानुपातिक पनि छैन। बाँड्दा त कमसेकम मिलाएर बाँड्नु नि, सबैलाई पुग्ने गरी, यसो सबैलाई भाग पुगोस्। कता हालिदिएको छ, कता चाहिँ फेरि खाली छ, त्यस्तो कन्चुस भान्से, पक्षपाती भान्से जस्तो गरी बाँडेको छ। अर्को के देखिन्छ, बजेट चाहिँ योभन्दा अगाडि धेरै साथीहरूले यहाँ घोक्रो फुलाएको छ, ऋण लिएर मुलुक चल्छ, धेरै खोक्रो फुलाएर बोलेको थियो योभन्दा अगाडि हामी केही सरकार हुँदाखेरि। तर आज यही बजेटमा सिँगै बजेटको 28% भन्दा बढी ऋण लिएर चलाउने आँट अर्थमन्त्रीजीले गर्नुभएको छ। धन्नै धन्नै 5 खरबको ऋण लिएर चलाउने, अनि कसरी चल्छ मुलुक? ऋणको भारी थुपारेर, ऋणै ऋण थुपारेर अनि बजेट चलाउने, अनि यसरी बजेट चल्छ भन्ने कसरी? र जनतामाथिको धोका होइन र यति ठुलो चाहिँ ऋणको भारी थुपर्ने कुरा। त्यस पछाडि अर्को यहाँ वृद्ध भत्तामा अलिकति खेलेको देखियो। 48 सालतिरको म सम्झना गर्न चाहन्छु। 48 सालतिर नेपाली काङ्ग्रेस सत्तामा थियो, चुनाव लड्दै थियो, हामी पनि लड्दै थियौँ। कम्युनिस्ट आयो भने 60 वर्षपछि मार्छ है, यस्तै थुप्रै प्रसङ्गहरू हामीले जवाफ दिँदा दिँदा हैरान थियौँ। अनि पछि बाई the way 51 सालमा हामी अल्पमतको सरकारमा आयौँ। मनमोहन अधिकारीको नेतृत्वमा 100 वृद्ध भत्ताबाट सुरु गऱ्यौँ। मार्न त मार्ने नै हो नि, 100 रुपियाँ देखाएर अनि घाँस देखाएर मार्ने हो, कति रहेछ सङ्ख्या यकिन गर्नलाई 100 रुपियाँ दिया हो, यस्तो पनि भन्दै हिँड्यो गाउँमा। अनि त्यस पछाडि अनि हामी एकदमै आपतमै पऱ्यौँ। वास्तवमा त्यति बेला जनतालाई साँच्चै मार्छ कि क्या हो भने पछाडि जनताले उमेर घटाएर नागरिकता बनाए। अहिले उमेर 80 पुगिसकेको छ कतिपयको, नागरिकतामा 70 भन्दा कटेकै छैन, 70 नै पुगेको छैन। त्यसपछि के गर्ने त, बरु तिनै मान्छेहरूलाई हिजो झुक्क्याएको कारणले तिनैलाई पनि अलिकति राहत होस् भनेर 68मा झारेको जस्तो लाग्छ। धन्यवाद छ, कमसेकम अलिकति सच्याउनु भयो। अर्को मेलम्चीको बाढी, यति दुनियाँ विश्वभरि चर्चित यो बाढी किन सरकारको अर्थमन्त्रीज्यूको आँखा पर्दैन? किन त्यसको बारेमा बोलिँदैन? त्यो नेपालमै पर्छ होइन र? त्यहाँको नदी नियन्त्रण गर्ने, त्यहाँको बाढीबाट जोखिममा परेका जनतालाई पुनर्स्थापना गर्ने, अनि त्यो त मेलम्ची खानेपानीको पनि त मुहान क्षेत्र होला नि त। त्यसको बारेमा बजेटमा सम्बोधन हुँदैन। म नीति तथा कार्यक्रमदेखि हेर्दै आएँ, काहीँ सम्बोधन हुँदैन। त्यसो भएको कारणले यसको बारेमा बोलियोस्। मृगौला प्रत्यारोपणको एकदम निशुल्क गर्ने कुरा एकदम बलियो गुलियो छ, मिठो छ, राम्रो छ कुरा।
हो, गर्नै पर्दछ, 100% गरिदिउँ। तर मन्त्रीज्यूले जम्मा 10 करोड बजेट छुट्याएर कति 5 जनाको गर्नुहुन्छ, 6 जनाको गर्नुहुन्छ। अनि देशभरि चाहिँ चुनावको अगाडि हामी मृगौला प्रत्यारोपणमा हामीले निःशुल्क गऱ्यौँ भनेर भाषण लाउनुहुन्छ। अनि के बजेट छुट्याएको, के खोदा पहाड निक्ला चुहा जस्तो यस्तो चाहिँ देखियो। त्यसपछि स्वास्थ्य बिमाको कुरालाई कहाँ बिमा कम्पनी शब्द बोलेको छ, कतै निजी क्षेत्रलाई दिन खोज्या त होइन। यदि स्वास्थ्य बिमालाई निजी क्षेत्रलाई दिने हो भने तपाईँले अब जनताको स्वास्थ्यलाई अझै महँगो गर्नुहुन्छ। त्यसो भएको कारणले म त भन्छु स्वास्थ्य बिमालाई यसरी बढाउँ कि जुनसुकै रोग लागोस् जनतालाई, जस्तो सुकै रोग लागोस् र जतिसुकै खर्च होस्, हामी बिमाबाट 100% बेहोर्छौँ भनेर किन आँट नगर्ने? सक्नुहुन्छ? म अर्थमन्त्रीज्यूलाई पछि जवाफ दिने क्रममा यसरी बोले म पनि ताली बजाउँछु, जनताको स्वास्थ्य निःशुल्क गरौँ। त्यस पछाडि सार्वजनिक संस्थानहरूको बारेमा, सरकारी स्वामित्वका सार्वजनिक संस्थाहरूको बारेमा बोलेको देखिन्छ। अब यो टेलिकम, एनटिसी, विद्युत प्राधिकरण जस्ताहरूलाई निजीकरण गर्न खोज्या हो कि, म त्योतर्फ ध्यान दिन चाहन्छु। अर्को महिला पहिलाको नारा छ, 150 भन्दा बढी महिलाहरू गठबन्धनको कारणले त्यो सिट गुमेको छ, समय सकिनै लागिसक्यो। अर्को तपाईँको चाहिँ खास गरी म के भन्न चाहन्छु भने यो तेलको मूल्यको बारेमा बजेटको अन्तिममा बोलेको छ, बजेटमा यहाँ नलेखिएको कुरा बोल्नु भएको छ अर्थमन्त्रीज्यूले। यहाँ नलेखेको कुरा बजेटकै अंश हो कि होइन? यदि तेलको मूल्यको कर घटाएर तपाईँले मूल्य सस्तो गर्ने हो कि होइन, यसको बारेमा जवाफ दिनै पर्दछ। सुशासनलाई भ्रष्टाचार नियन्त्रण, सम्पत्ति शुद्धिकरण, अनियमितता नियन्त्रणको कुरा लेखेको देखिन्छ, ठाउँ ठाउँमा लेखेको देखिन्छ, तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्छु किन भन्न सक्दैन? त्यस पछाडि अहिलेको मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण किन सार्वजनिक गर्दैन? अनि यहाँबाट कसरी सुशासनको अपेक्षा गर्न सकिन्छ? त्यसै गरी पैसाकै पछि लाग दौडिनेहरूले पैसा समस्या होइन भनेको पनि सुनियो। अनि पैसा बिना घोषणा गरिएका थुप्रै कार्यक्रमहरूको बारेमा व्याख्या गरिएको देखियो।
मान्यज्यूको समय सकियो।
निजी क्षेत्रको चाहिँ सक्षमताको नाममा सरकारी उद्योग डुबाउँछ र अहिले सरकारी संस्थानहरूलाई गिद्धे आँखा हेर्छ, अनि आफ्नै कार्यकर्ताबाट विश्वविद्यालयमा तालाबन्दी गर्छ। एकजना माननीयज्यूलाई अब साँचो ल्याएर थमाउँछ र अनि यहाँ ल्याएर साँचो प्रदर्शन गर्ने काम गर्छ। त्यसैले सत्तापक्षका मान्यज्यूहरूले व्याख्या गरे अनुसारै यो बजेटले एकदम सुनकै फुल पारोस् शुभकामना छ र निर्वाचनको बजेटको रकम तोकिएको छैन, त्यसैले सुनको फुल पारेन भने खाली ठाउँ छ, पछि जवाब आउँछ। धन्यवाद।